सर्वप्रथम म सम्पूर्ण देशभरिका विद्यार्थी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन किसिमले हिजोको दिनमा तपाईहरूले, विद्यार्थी साथीहरूले, अभिभावकहरूले नेपाल विद्यार्थी सङ्घलाई पहिलो सङ्गठनको रूपमा स्थापित गर्नुभएको थियो, त्यसैलाई नै जति नेपाल विद्यार्थी सङ्घका साथीहरूले देशभरि जसरी मेहनत विद्यार्थीको मुद्दाहरूमा जसरी काम गर्नुभएको थियो, त्यसैलाई निरन्तरता दिएर, त्यसैलाई माया र प्रेम र विश्वास गरेर यसपालि पनि नेपाल विद्यार्थी सङ्घलाई पुनः अहिले टोटल रिजल्ट त अहिले आइसकेको छैन, तर प्रारम्भिक रिजल्ट आउँदै गर्दाखेरि 111वटा क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको सभापति सहितको तपाईँको टिम विजय भएको छ र हामी अहिले फेरि पनि नेपाल विद्यार्थी सङ्घ यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा हामी स्थापित भएका छौँ। र त्यो सँगसँगै जसरी हामीले विद्यार्थी आन्दोलनलाई एउटा चाहिँ रिब्रान्डिङ गर्ने, विद्यार्थी आन्दोलनलाई चाहिँ हिजोको दिनमा हामीले व्यवस्था परिवर्तन गर्नको लागि, डेमोक्रेसीको लागि हामी चाहिँ सङ्घर्षरत थियौँ भने अहिलेको हाम्रो मुख्य एजेन्डा, हाम्रो मुख्य पोलिटिकल एजेन्डा वा शैक्षिक एजेन्डा भनेको हामीले चाहिँ विद्यार्थी आन्दोलनलाई रिब्रान्डिङ गर्ने, हाम्रो विश्वविद्यालयहरूलाई ट्रान्सपेरेन्ट बनाउने, जवाफदेही बनाउने, सेन्टर अफ एक्सिलेन्स बनाउने भनेर त्यो ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। र हामीले जति पनि नयाँ कार्यक्रमहरू जस्तै मेरो शिक्षा मेरो प्रश्न, स्किल अफ फ्राइडे, पेड इन्टर्नसिपको कार्यक्रमहरू र त्यो सँगसँगै अस्ति हामीले इन्टरनेसनल इन्टर युनिभर्सिटी T20 जे नेपाल कपको कुराहरू, नैतिक शिक्षाको कुराहरू, पाठ्यक्रमलाई चाहिँ समयअनुकूल परिमार्जनको कुराहरू हामी यो ढङ्गबाट अगाडि बढिरहेका छौँ। र विद्यार्थीहरूलाई इन्टर्नसिपसँग जोड्ने, विद्यार्थीहरूलाई इनोभेसनसँग जोड्ने, विद्यार्थीहरूलाई अन्टरप्रिनरसिपसँग जोड्ने यो दिशामा हामी अगाडि बढिरहेका छौँ। तर स्ववियु निर्वाचनमा जुन ढङ्गबाट भने नेपाल विद्यार्थी सङ्घभित्र म समस्या छ छैन भनेर म भन्दिनँ, हाम्रोमा पनि समस्या छ, तर हामीले हिजो स्टेटमेन्ट निकालेर देशभरि सबै ठाउँमा, चाहे त्यो नेपाल विद्यार्थी सङ्घले होस्, चाहे अखिलले होस्, चाहे अखिल क्रान्तिकारीले होस् अथवा अन्य सङ्घ सङ्गठन वा समूहले होस्, जो जो साथीहरूले चाहिँ अहिले विद्यार्थी आन्दोलनलाई चाहिँ हामीले नयाँ परिभाषा दिनुपर्नेछ। तर हामीले चाहिँ विशेष गरी इगो राखेर, हामीले विशेष गरी प्रतिष्ठाको लडाइँ लडेर हामीले गरेको जुन तालाबन्दीको कारणले गर्दाखेरि सिङ्गो विद्यार्थी आन्दोलनको गरिमामाथि आँच आएको छ। त्यही भएर म सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरू, आम विद्यार्थीहरूलाई चाहिँ हामीले जति पनि बाँकी रहेको क्याम्पसहरू, महत्त्वपूर्ण क्याम्पसहरूमा स्ववियु चुनाव हुन सकेको छैन। हामीले स्ववियु निर्वाचनलाई एउटा लिडरसिप डेभलपमेन्ट प्लेटफर्मको रूपमा हामीले विकास गर्नुपर्छ। हामीले चाहिँ विद्यार्थीहरू र युनिभर्सिटीका पदाधिकारीहरू, विद्यार्थी र क्याम्पसका प्रशासनको पदाधिकारीहरूको बिचमा स्ववियु निर्वाचनले चाहिँ एउटा ब्रिजिङको भूमिका खेल्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। सर्वप्रथम त हामीले जति पनि निर्वाचित स्ववियु सभापतिहरू हुनुहुन्छ उहाँहरूलाई विद्यार्थीप्रति, विद्यार्थीको एजेन्डाप्रति, विद्यार्थीको मुद्दाप्रति हामीले उहाँहरूलाई हामीले अकाउन्टेबिलिटी बनाउने हो, उहाँहरूलाई जवाफदेहिता बनाउने हो। र जुन अहिले सोभियुमा जति पनि अहिले भ्रष्टाचारको कुराहरू आइरहेछ त्यो बारेमा चाहिँ ट्रान्सप्यारेन्ट बनाउने हो। किनभने यदि आम पब्लिकले, नागरिक समाजले, विद्यार्थी अभिभावकहरूले सोभियुप्रति, विद्यार्थी नेतृत्वप्रति, नयाँ पुस्ताप्रति भरोसा गर्नु सकेन भने हामी चाहिँ तपाईँको एउटा फेल्ड स्टेटतर्फ हामी चाहिँ जाँदै गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको अकाउन्टेबिलिटी हो। आफ्नो संस्थाप्रति उनीहरूलाई हामी अकाउन्टेबिलिटी बनाउँछौँ र सोभियुमा आइसकेपछि आफ्नो सङ्गठनको मात्र काम गर्ने होइन, सबै आम विद्यार्थीहरूको काम गर्नुपर्छ, जिम्मेवार हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ। र अहिलेको 21st century जुन यो एआईको युग छ, यो एआईको युग सुहाउँदो किसिमले चाहिँ चाहे त पाठ्यक्रममा होस्, चाहे तपाईँको क्याम्पसमा होस्, स्मार्ट एजुकेसनको कुरामा होस्, हामीले अहिले घोषणापत्रमा हामीले स्पार्क मुभमेन्ट भनेर हामीले भनेका छौँ। नेपाल विद्यार्थी सङ्घले हिजो हामीले तपाईँ प्रवेशदेखि परिणामसम्म भनेका थियौँ भने अहिलेको हाम्रो घोषणापत्रमा विद्यार्थी आन्दोलनलाई स्पार्क मुभमेन्टको रूपमा हामीले लग्नुपर्छ भनेर भनिरहेको छौँ। र विद्यार्थी आन्दोलनले र विद्यार्थीले चाहिँ आफ्नो चाहिँ अहिलेको जति पनि इस्युजहरू छन् त्यो इस्युजहरूलाई चाहिँ डिबेट गर्ने, छलफल गर्ने, इनोभेटिभ कुराहरूमा चाहिँ हाम्रो विद्यार्थीको ध्यान पुर्याउने, तपाईँको खेलकुदको कुरामा होस्, चाहे पाठ्यक्रमको कुरामा, तपाईँको हरेक कुरामा, अन्टरप्रिनरसिपको कुरामा चाहिँ हामीले चाहिँ विद्यार्थी मुभमेन्टलाई चाहिँ लग्नुपर्छ। विद्यार्थी मुभमेन्टलाई चाहिँ हामीले हातमा सर्टिफिकेट छ, मार्केटमा रोजगार छैन, हातमा सर्टिफिकेट छ तर तपाईँको मार्केटमा चाहिँ एउटा उद्यम गर्नुको लागि टेवा छैन, सिप छैन। अहिलेको विद्यार्थीहरूलाई हामीले विशेष गरी सिपसँग जोड्ने, उद्यमसँग जोड्ने, रोजगारसँग जोड्ने भनेर त्यो दिशातर्फ हामीले चाहिँ यो विद्यार्थी आन्दोलनलाई केन्द्रित गर्न खोजिरहेका छौँ।
नेपाल विद्यार्थी सङ्घ अहिले हामी जुन जुन ठाउँमा स्ववियु चुनाव तपाईँको भएको छैन त्यो ठाउँमा हामी स्ववियु निर्वाचन सम्पन्न गरेर विश्वविद्यालयहरूले जति पनि जुन क्यालेन्डर छन् क्यालेन्डरलाई चाहिँ उहाँहरूले फलोअप गर्छौँ भनेर भनिरहनु भएको छ। त्यो क्यालेन्डर फलोअप गर्नको लागि नेपाल विद्यार्थी सङ्घले युनिभर्सिटीका पदाधिकारीज्यूहरूलाई हामी सहयोग गर्छौँ र त्यो सँगसँगै हामीले नेपाल विद्यार्थी सङ्घलाई मैले अघि पनि भने हामी नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनको पनि सङ्घारमा छौँ। स्ववियु निर्वाचन सकिने बित्तिकै हामी नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा हामी केन्द्रित हुन्छौँ, किनभने हामीले विधान पनि पार्टीलाई बुझाइसकेका छौँ। हामी सबै शक्ति लगाएर हामी 12औं महाधिवेशनमा हामी केन्द्रित रहन्छौँ।